हाम्रा सम्पूर्ण शुभचिन्तकहरुमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
नमस्कार, म कार्यक्रम प्रस्तोता इलाम युट्युब खबरबाट मोहन लिम्बू। आज विशेष फरक प्रसङ्गमा म उपस्थित भएको छु। आज झापाको चन्द्रगढी एयरपोर्टमा विशेष गरी आज हामी भाइरल मनिष लिम्बूको पापालाई एयरपोर्ट पुर्याउने क्रममा आएका छौँ र सम्पूर्णलाई हामी हरेक कार्यक्रमको हरेक एपिसोडहरू हामीले इलाम युट्युब खबरले मनिषको कार्यक्रम र मनिषको जति पनि प्रोग्राम बाहिरका प्रोग्रामहरू भइरहेछन् त्यो हामीले अपडेट गरिरहेका छौँ र सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु कि इलाम युट्युब खबरले सम्पूर्णलाई सयाेगी मनका त्यसै गरी फरक खेलकुद, मनोरञ्जन र यहाँ रङ्गमञ्चका कुराहरूलाई पनि समेटेर यो इलाम युट्युब खबरले जहिले पनि आम दर्शकको माझमा पुर्याउनेछ र विशेष गरी देश विदेशमा रहनुभएका सम्पूर्ण सयाेगी मनकारीहरूलाई विशेष गरी हामी सम्झन चाहन्छौँ र यहाँहरूको सहयोग र सपोर्टले आज जुन मनिष भाइको साङ्गीतिक यात्रालाई चाहिँ एउटा टेवा पुर्याएर यहाँहरूको साथले, यहाँको समर्थनले, यहाँको चाहिँ आर्थिक, नैतिक, भौतिक हरेक सहयोगले गर्दा आज मनिष भाइको साङ्गीतिक यात्रा मात्र नभएर अभिनय क्षेत्रलाई पनि धेरै चाहिँ तपाईँको सपोर्टको कारणले आज उहाँको।
दर्शकवृन्द, हामी इलाम युट्युब खबर भाइरल मनिष लिम्बूको बुवालाई एयरपोर्ट लाँदै गरेको अवस्थामा छौँ। उहाँको 12 बजीको फ्लाइट छ। हामी एकदम हतारमा। हौ दाजु,
बाई, जाँदैछौँ है हामी।
ल बुढा मान्छेलाई अब हतार हतार लिएर जाँदैछौँ होइन। हामी गेट छिर्ने अवस्थामा छौँ अहिले होइन। एकदम
अवस्था छ।
अब दर्शकवृन्द, हामी अहिले प्रवेश गरिसकेका छौँ एयरपोर्टभित्र। यो एयरपोर्ट भनेको तपाईँको हाम्रो झापाको चन्द्रगढी। कति हाम्रो 12 साढे 12को होला होइन। सम्पूर्ण देश विदेशमा हेरिरहनु हुने हाम्रा दर्शकहरूलाई इलाम युट्युब खबर अहिले एयरपोर्ट छिरिसकेको अवस्थामा छ। हाम्रो मनिष भाइको भोलि वीर विक्रम टूमा फ्लाइट छ उहाँको मनाङ मुस्ताङ। त्यसले गर्दाखेरि हतारमा जाँदै हुनुहुन्छ बुवा, उहाँको सिफारिसको लागि पनि। अन्त दर्शकमा हामी काउन्टर पुगिसकेको अवस्था छ। ल बाला, अब शुभ यात्रा है तपाईँलाई। फोन आयो? यो राम्रो राख्नु, शुभ यात्रा है तपाईँलाई। यता हेर्नुहोस् यता, शुभ यात्रा
राम्रोसँग जानु होला होइन।
सबैजना सम्पूर्णलाई है। अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको एक घन्टाको चाहिँ मौसम खराबले गर्दाखेरि एक घन्टा लेट हुन्छ भन्ने आएको थियो। हाम्रो 12 बजी 12:15मा जुन फ्लाइटको कुरो भएको थियो, अलिकति टाइम लाग्ने भयो। काठमाडौँको काम तपाईँले भ्याउनु पर्ने अत्यन्तै जरुरी छ भन्ने कुरो खबर आएको छ हामीलाई र त्यसले गर्दाखेरि तपाईँ हामी जानकारी गर्नेछौँ उता पनि है। एक घन्टा लेट भइरहेको छ। अहिले तपाईँ सौरीमा जाँदै हुनुहुन्छ, तपाईँको टिकट सौरीको भनेर छ है। ल यो टिकट तपाईँले हेर्नु होला। खोल्नुहोस् त, खोल्नुहोस् त, खोल्नुहोस्, खोल्नुहोस्, यता देखाउनुहोस्, यता देखाउनुहोस् है। सौरीमा तपाईँको छ, फ्लाइट ढिलो भइरहेको छ। फ्लाइट ढिलो भएको हामीले एक ढिलो भएको चाहिँ हामीले सूचना अहिले जुन आइरहेको छ काउन्टरदेखि र सम्पूर्ण हाम्रा अनलाइनबाट हेर्नुहुने सम्पूर्ण हाम्रा युट्युबबाट हेर्नुहुने दर्शकहरूलाई आज हाम्रो मनिष भाइको बाबा चाहिँ भोलिपल्ट काठमाडौँ जाँदै हुनुहुन्छ। उहाँलाई हामी शुभयात्रा दिइसकेका छौँ। विशेष गरी र उहाँ चाहिँ अब जसरी पनि पुग्नुपर्ने, उहाँको भोलि ठुलो मनाउने खालको फ्लाइट छ उहाँको पनि। त्यसै कारण अत्यन्तै हतारमा हाम्रो बिहानको फ्लाइट पनि छुटेको अवस्था, बिहान 12 बजीको फ्लाइट पनि ढिलो भएको छ र पनि जसरी पुग्नुपर्ने छ। ल धन्यवाद है, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई हामी जानकारी गर्न चाहन्छौँ, हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा युट्युब इलाम खबरलाई आशीर्वाद दिने सम्पूर्णलाई हामी ढाकाको एयरपोर्टमा उहाँ जानुभएको स्थलमा हामी आइसकेका छौँ र हामी उहाँलाई शुभकामना दिँदै दिँदै यहाँहरूको बिचमा हामी फेरि अपडेट गर्नेछौँ र सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा जति नै अनलाइन युट्युब इलाम युट्युब खबरले दिइराख्नेछ। हस्, धन्यवाद भन्न चाहन्छु। दर्शकवृन्द, सर्वप्रथम त इलाम युट्युब खबरको च्यानल हरेक सम्पूर्ण देश विदेशमा रहनुहुने हेर्नुहुने दर्शकहरूलाई हार्दिक न्यानो अभिवादन। आज मनिष भाइकोमा खाना खाने अब भइरहेछ कार्य। मनिष भाइले खाना सुरु गरिसक्नु भएको छ। हामी एकदम गाउँले पाराले हामी चाहिँ गाउँको यो सिस्टममा यहाँका चेलीबेटीहरू र मनिष भाइ पनि खाना खाने हुनुहुन्छ। हामी एकदम यो ल हाम्रो साथीले त सेवा पनि गर्ने। ल ल ल ल ल ल खानाहरू ल्याउने कार्य भइरहेछ। हाम्रो कान्छी बहिनी मनिषको दिदी एकदम। ल आज दशमी हामी एकदम यो हाम्रो मलाई चल्दैन कि म ल हुन्छ म बस्छु। हजुर बस्छु, म बस्छु। हामी दुईजनाले चल्दैन, शाकाहारी हामी। अनि त्यसले गर्दाखेरि हामी बुवालाई पनि देखेर छौँ।
अब हिजो हो म लाटो होइन, हिजो होइन, हिजो आफ्नो भाव कर्मले गर्दा होइन, कर्मले गर्दा आशीर्वादले गर्दा, भगवान्को आशीर्वादले गर्दा, एउटा मामा मल्लीको बाजेहरूको आशीर्वादले गर्दा, अनि एउटा यी बाजेको गुण धर्म र बुवा आमाको धर्म गुण,
दर्शन। हजुर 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 मौली घरमा मौली घरमा चाहिँ अब आशीर्वादले गर्दा होइन।
अब म के भन्न चाहन्छु होइन, र म के भन्न चाहन्छु भने अब सिरोपर तपाईँहरू मान्य सामान्यज्यूहरू, श्रोताज्यूहरू, भोलि यी मेरो कान्छा छोरा मनिष तपाईँहरूमा चाहिँ सिरोपरमा पहल गरिदिनु म अनुरोध गर्न चाहन्छु।
हजुर धन्यवाद। ल दर्शकवृन्द,
पहलमा अझै अघि अझै अघि र तपाईँहरूले एकदम काखमा, काखको काखमा
दर्शकहरूको माया र साथले हजुर गर्नेछन्, ल गरि नै राखेका छन् होइन त।
दर्शक काखको काखमा
र तपाईँको घरमा आज हामी जति पनि आएका छौँ आज घरमा बसेर चाहिँ आज छोराहरूसँग चाहिँ रमाइलो, तपाईँहरूसँग रमाइलो गरी हामी पनि खाँदैछौँ होइन।
हजुर
र तपाईँहरूको स्वागतलाई हामी आत्मसात गर्छौँ। विश्वभरि बसेर हरेक नेपाली सहयोगी मन भएका हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ। आज तपाईँ छोरो सबै सुहाङ उहाँको गुरु हुनुहुन्छ, सबै तपाईँको चाहिँ अन्य सहयोगी साथीहरू पनि आउनुभएको छ। तपाईँलाई कस्तो लागिरहेछ, खुसी लागिरहेछ कि कस्तो
मलाई अब फेरि म एउटा कुरा प्रश्न, अब हिजो होइन, हिजोको भदौ साउन 25 का दिनमा होइन, विनोद लाउतीले काठमाडौँ स्वाङ मेरो भदैको घरमा पर काठमाडौँ पुर्याएर आएको, अनि मेरो कान्छा मनिषलाई अनि पर तपाईँ श्रोताज्यूहरूलाई प्रति गरेर राखेर हो कि प्रति गरेर राखेर
हजुर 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 हजुर
है।
आउनुभयो मेरो भताइ, यहाँ देखाउनु भयो, मोबाइलमा देखाउनु भयो यसरी
हजुर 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 हजुर। ल
प्रष्टलु। अनि
ल धन्यवाद धन्यवाद
म के भन्न चाहन्छु भने विनोद मेरो भताइ र सुहाङ भताइ म धेरै धेरै म मुरी मुरीको धन्यवादमा आशीर्वाद दिन्छु, त्यति हो।
धन्यवाद दिन चाहन्छु है त।
तर अझै फेरि काखको काखमा लिइदिनु, त्यति हो।
ल हजुर हजुर भनेपछि तपाईँ खुसी हुनुहुन्छ है त। ल धन्यवाद। ल आज दशमी हामी म कार्यक्रम प्रस्तोता मन थेगिम लिम्बू बिदा लिन चाहन्छु है त। धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूमा।
हार्दिक स्वागत गर्न चाहन्छौँ हामी हाम्रो युट्युब खबरबाट।
अब दुई चार सालमा त सक्यो भर्खर।
यस हामी यो कुरुम्बा भन्ने ठाउँमा आएको छौँ। यहाँ सुन्तला अत्यन्तै फलेको
उता भएको निकै सुन्तलाबाट रोटले लाने पर्यो, भएको सात आठवटा गइहाल्छ होला।
अन्त सुन्तला त त्यही त मजाले फलिरहेको छ।
रोटले लाने भयो।
ए लिम्बा कि के भने उता रहेछ नि यो डाँडा होइन,
लिम्बा यो भाइ, यो
लिम्बाउ देखिँदैछ।
कुरुम्बा लिम्बा अनि अझै पारी दुर्दिम्बा।
यो देखिँदै गरेको चाहिँ होइन,
त्यो सेतो डाँडा छ नि त्यो पारीको,
त्यो मनिषको गाउँ चाहिँ उयो सेतो देख्दै गरेको हो।
यताबाट अलिकति यो त्यहाँ सिधै यता भन्ज्याङ हो उसको चाहिँ भन्ज्याङ
ए यताबाट खिच्नु पऱ्यो त मेला।
यहाँ चाहिँ मामला।
आज दसैँमा हामी यो मेला हिजो लागिरहेको दृश्य देखाउँदैछौँ। यो पारी हिजो जहाँ हाम्रो प्रोग्राम थियो, मनिष लिम्बू सुहाङ अत्यन्तै रमाइलो स्थान देखिरहेका छौँ हामी। यो दृश्य देखाइरहेको छौँ तपाईँहरूको लागि। सुन्तलाहरू अत्यन्तै राम्रो फल्ने ठाउँ। धन्यवाद। म कार्यक्रम प्रसाद भनेदेखि तपाईँहरूबाट फेरि बिदा दिन चाहन्छु है त। फेरि पनि आउनेछु कुनै पनि कार्यक्रम लिएर।